अब साग गेमको कुरा गर्दा तपाईँले गोल्ड मेडलिस्ट जित्नुभयो, कस्तो भयो तपाईँको खेल यात्रा?
हजुर, एकदम रमाइलो भयो, जस सपोर्टिभ पायो, किनभने होम ग्राउन्डमा भएर एकदम सपोर्ट पायो हामीले चाहिँ।
सफल रह्यो? अब होम ग्राउन्डमा खेल्नुको फाइदा के हो, बेफाइदा के हो?
हजुर, एकदमै।
तपाईँले गोल्ड जित्नुभयो, कस्तो लाग्यो तपाईँको खेलको यात्रा?
अब हाम्रो होम ग्राउन्डको चाहिँ के छ भने अब हाम्रो चाहिँ ट्रेलमा रेस भएको भएर लाइक हाम्रो कम्पिटिसन चाहिँ ट्रेलमा भएको भएर हामीलाई ट्रेल चाहिँ होइन अब धेरै प्र्याक्टिस गर्न पायो, हामीलाई सजिलो भयो। त्यसको बारेमा बाहिरबाट आउनेलाई 2-3 दिनमा त्यो ट्रेललाई त्यसमा के भन्छ कन्फिडेन्स बढाउन गाह्रो हुन्छ, जुन चाहिँ हामीले एडभान्टेज हामीले चाहिँ त्यो पायौँ भनौँ न।
अब साइकल खेलाडीहरूको लागि च्यालेन्जेस के हो, अपर्च्युनिटीहरू के हो, कतिको सम्भावना देख्नुहुन्छ भोलिको दिनहरूमा?
हाम्रो लागि च्यालेन्जेस भनेको चाहिँ अब आफ्नो पर्सनल एक्सपेन्सेसहरू अफोर्ड गर्नु हो। अनि त्यसपछि फाइदा चाहिँ के हो भन्दाखेरि अब हाम्रो कन्ट्रीमा अब यत्रो यो हिमालहरू छ, पहाडहरू छ, यसमा गएर अब ट्रेनिङहरू गर्न पाइरहेको हुन्छौँ, त्यही नै हो।
भनेपछि विगतमा धेरै ट्रेनिङहरू भयो कि भएन नेपालमा? साइकल खेलाडीहरूको लागि सम्भावना त्यति हुँदाहुँदै पनि गभर्मेन्ट पक्षबाट अथवा खेलकुद मन्त्रालयबाट केही भएन?
खासै प्रपर ट्रेलहरू चाहिँ खासै थिएन होइन। हामीले चाहिँ अब जति पनि ट्रेनिङ गऱ्यौँ त्यो सबै हामीले नेचुरल ट्रेलहरूमै गऱ्यौँ। जुन यो मान्छेहरू हिँड्ने सानो सानो ट्रेलहरू हुन्छ नि, त्यसै ट्रेलहरूमा नै ट्रेनिङ गरेर हुन्छ नि आफ्नो स्किलहरू बढाइरहेको थियौँ, त्यही हो।
तपाईँको कस्तो भयो नि खेल यात्रा सागमा?
मेरो खेल सोचेको जस्तै भयो, किनकि मैले चाहिँ क्रस कन्ट्री विधामा भाग लिएको थिएँ अनि जति सक्दो मैले चाहिँ रेस ट्र्याकमा नै प्र्याक्टिस गर्ने मौका पाएँ। अनि अब हाम्रो भौगोलिक जुन बनावट छ त्यो अनुसार चाहिँ हाम्रो माउन्टेन बाइकिङ साइक्लिङको लागि चाहिँ एकदमै राम्रो भूमि जुन प्लेग्राउन्ड छ, त्यसले गर्दाखेरि जस्तो मैले पर्फर्म गरेर दिन्छु भन्ने मैले आँटेको थिएँ त्यस्तै नै गेम भयो। अनि
भनेपछि यो क्षेत्रमा यो खेलमा त्यति लगानीहरू हुन सकेको छैन भनेर पनि गुनासो गर्छन् नि खेलाडीहरूबाट।
यस्तो हो, अब यो साइक्लिङ खेलको इस्टाब्लिसमेन्ट चाहिँ धेरै पुरानो होइन, अरू खेलकुद जस्तो होइन। अनि साइक्लिङ गेम चाहिँ अर्को महँगो स्पोर्ट्स मध्येमा पर्छ। हामी सर्वसाधारण नेपालीको पहुँचमा पुग्नलाई अलिकति बढी नै एफोर्ट लाउनु पर्ने हुन्छ होइन, फाइनेन्सियली पनि। अनि सबभन्दा महत्त्वपूर्ण कुरै त्यही फाइनेन्सको आउँछ खेलकुदको लागि। अनि अर्को अब हाम्रो पढाइ पनि त त्यही समयमा हुन्छ, काम पनि गर्नुपर्ने हुन्छ। अनि अब अरू खेलकुदहरूमा चाहिँ हाम्रोमा भन्दा कम लगानीमा पनि टिम गेमहरू खेलाउन सकिन्छ। त्यसले गर्दाखेरि धेरै अलिकति कम ध्यान गएको होला।
अब तपाईँलाई के लाग्छ विदेशी खेलाडीहरूसँग खेल्दाको अनुभव तपाईँले कस्तो लिनुभयो, कस्तो भयो?
अब अनुभव त अब राम्रै पायो होइन, लाइक यसरी नै सिक्ने हो। अब विदेशी खेलाडीहरूलाई नि अब के अरे सधैँ होइन कम ठान्नु भएन, होम ग्राउन्डमै भए पनि उनीहरू पनि अब हामीभन्दा राम्रो तयारीमा आएको नि हुनसक्छ होइन, त्यो पनि सोच्नुपर्छ। अब विदेशी खेलाडीहरूसँग खेल्दा चाहिँ त्यही हो, सकेसम्म अब सबैले जित्नै खोजिरहेको हुन्छ होइन, अब हामी पनि जित्नै खोज्ने त हो। अब अनुभव चाहिँ त्यही राम्रै भयो सबै।
जित्छु भनेर तपाईँले परिकल्पना गर्नुभएको थियो पहिला अथवा तपाईँलाई उछिन्न कसैले सकेन?
हामीले चाहिँ जुन यो ट्रेनिङ गर्दाखेरि नै अब प्रि प्लान अब हुन्छ नि, नेपालले जसरी नै गोल्ड ल्याउनै पर्छ भनेर ट्रेनिङ गरेको थियौँ। जस्तो जस्तो ट्रेनिङ भयो अब हामीले रिजल्ट पनि त्यस्तै ल्याउन सकेकोमा एकदम खुसी छौँ हामी।
Thank you so much.
हस्, thank you.
Thank you.
मेरो नाम असीम श्रेष्ठ, म बास्केटबल प्लेयर हो।
बास्केटबल गेम नेपालमा कतिको सम्भावना देख्नुहुन्छ तपाईँहरू?
अब यो पालिको अचिभमेन्टले चाहिँ म एकदमै राम्रो देख्छु, किनभने हाम्रो वुमेन्स टिमले सिल्भर मेडल ल्यायो, हामीले ब्रोन्ज मेडल लिएर आयौँ। अनि हाम्रो फर्स्ट गेम भनौँ न, अघिदेखि नै सबैलाई भनिराखेको छु, हाम्रो फर्स्ट गेम चाहिँ बङ्गलादेशसँग थियो, तर हामीसँग खेल्नलाई ठाउँ भनेको एउटा कभर्ड हल छ, दशरथ रङ्गशाला, त्यहाँ भलिबल भइराखेको थियो। हामीले एक दिन पनि ट्रेनिङ गर्नु पाएन त्यहाँ, हामी सिधै गेम खेल्न गयो। अब होम कोर्टमा के हुन्छ भन्दाखेरि होम एडभान्टेज पनि हुन्छ, होम प्रेसर पनि हुन्छ। होम एडभान्टेज भनेको हामी होममा खेल्न पाउनु पऱ्यो, हामीले होममा खेल्नु पाएनौँ। होम प्रेसर भनेको हामी क्राउड सबैको अगाडि हामी खेल्नु छ, हामीलाई होम प्रेसर भयो। हामी फर्स्ट गेम हार्यौँ बङ्गलादेशसँग 6 पोइन्टले होइन। अनि त्यही कारणले हामी थर्ड प्लेसको लागि पुग्यौँ कि फाइनलसम्म जान सकेनौँ। अनि थर्ड प्लेसमा फेरि हामी बङ्गलादेशसँगै पऱ्यो, त्यो बेलासम्म हामी 2-3 गेम खेलेर मालदिप्सलाई हामीले जितिसकेको थियो। अनि थर्ड प्लेसमा हामीले 25 पोइन्ट्सको लिड लिएर जित्यौँ। त्यो भनेको हामीले होममा फिल गरिसकेको थियो, त्यही भएर राम्रो छ भनौँ न।
अब नेपालले जित हासिल गर्न नसक्नुको कारण तपाईँ के देख्नुहुन्छ? भौतिक पूर्वाधारको अभाव, खेलाडीहरूमा पूर्व तयारीको कमी?
होइन, त्यो त भौतिक पूर्वाधार त पुगेको छैन नै भन्छु म, हामी सबै प्लेयरहरूले पुगेको छैन नै भन्छु होला। सकभर यो साउथ एसियन गेमको लागि चाहिँ पूर्वाधारहरू पुगेको थियो, हामीले कोट पाएको थियौँ, डाइट थियो, मजाले खाने सबै पुगेको थियौँ। तर एकदमै सर्ट प्रोसेस भयो कि 2-3 महिनामा रिजल्ट भनेको आउँदैन। हामीले 2-3 महिना 6 महिना प्रिपेयर गरेर पुग्दैन, अलि लङ टर्म। अब हामी नेक्स्ट साउथ एसियन गेम कति छ, 4 वर्ष छ, let's start from today, आजदेखि स्टार्ट गर्नु पऱ्यो हामीले, अलि लङ टर्म भिजन हुनु पऱ्यो। त्यो गऱ्यो भने चाहिँ हामीले भोलि अर्को साउथ एसियन गेममा आजको दिनबाट स्टार्ट गऱ्यो भने राम्रो हुन्छ भनौँ।
साग गेममा खेलाडीहरूको गुनासो के हो, खुसी के हो?
खुसी त आफ्नो देशमा खेल्नु पायो, 13औँ SAARC game after 20-22 years होइन। अनि त्यही नै हो, होम क्राउडको अगाडि हामीले जहिले पनि मेहनत गरिराखेको, एउटा ढोकामा जिम, बन्द कोठामा जिम गरेर बस्थ्यौँ, बन्द कोठामा कोही नहुँदाखेरि ट्रेनिङ गरेर बस्थ्यौँ, त्यो हामीले देखाउन पायौँ सबैमा, हामीलाई प्लेटफर्म भयो। त्यो प्लेटफर्मको लागि चाहिँ एकदमै thank you. यसरी गेम होला नहोला भन्ने डर थियो, तर गेम भयो, अनि त्यसको लागि चाहिँ thank you. अनि त्यसको लागि चाहिँ मैले thank you भन्छु होइन। गुनासो चाहिँ के छ भन्दाखेरि लास्ट मोमेन्टमा सबै भयो, हामीले होम ग्राउन्डमा खेल्नु पाएन, अनि त्यति नै हो गुनासो, अरू त thank you नै भन्छु।
अब खेलकुद मन्त्रालयलाई र समग्र रूपमा खेल प्रतिनिधिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ एउटा खेलाडीको नाताले?
म खेलाडीको नाताले के भन्नु, अहिले पनि thanks for organizing this game होइन, तर हाम्रो लङ टर्म प्रोसेस हुनु पऱ्यो सबैमा। सर्ट टर्म प्रोसेसमा गएर 2 महिनामा खेलाडीले यो गर्ला, 3 महिनाले खेलाडीमा यो गर्ला भन्ने चाहिँ हामीले एक्सपेक्ट गर्नु भएन। अब भनौँ न स्टार्ट गर्नु पऱ्यो सबै, हामीले सबै जुनियर प्लेयरहरूलाई खेलाउनुदेखि लिएर अहिलेको हाम्रो यङ भाइहरू 16 वर्ष होला होइन, उनीहरू नेक्स्ट साउथ एसियन गेम खेल्ने बेला 20 वर्ष होला। आजको दिनदेखि 16 वर्षको केटालाई आजदेखि सिकाउनु पऱ्यो हामीले, उनीहरूलाई मजाले ब्यालेन्स ट्रेनिङ गराउनु पऱ्यो अनि लङ टर्म प्रोसेस हुनु पऱ्यो। त्यो गऱ्यो भने चाहिँ हामी नेक्स्ट साउथ एसियन गेम कि नेक्स्ट मेरो बास्केटबल टुर्नामेन्ट, कसैको फुटबल टुर्नामेन्ट नेक्स्टमा अनि राम्रो हुन्छ होला।
हस्, thank you so much.
Thank you.
दिनहरूमा
हाम्रो लागि च्यालेन्जेस भनेको चाहिँ अब आफ्नो पर्सनल एक्सपेन्सेसहरू अफोर्ड गर्नु हो। अनि त्यसपछि फाइदा चाहिँ के हो भन्दाखेरि अब हाम्रो कन्ट्रीमा अब यत्रो यो हिमालहरू छ, पहाडहरू छ, यसमा गएर अब ट्रेनिङहरू गर्न पाइरहेको हुन्छौँ, त्यही नै हो।
भनेपछि विगतमा धेरै ट्रेनिङहरू भयो कि भएन? नेपालमा साइकल खेलाडीहरूको लागि सम्भावना त्यति हुँदाहुँदै पनि गभर्मेन्ट पक्षबाट अथवा खेलकुद मन्त्रालयबाट केही भएन?
खासै प्रपर ट्रेलहरू चाहिँ खासै थिएन होइन। हामीले चाहिँ अब जति पनि ट्रेनिङ गऱ्यौँ त्यो सबै हामीले नेचुरल ट्रेलहरूमै गऱ्यौँ। जुनियर मान्छेहरू हिँड्ने सानो सानो ट्रेलहरू हुन्छ नि, त्यसै ट्रेलहरूमा नै ट्रेनिङ गरेर हुन्छ नि आफ्नो स्किलहरू बढाइरहेको थियौँ, त्यही हो।
तपाईँको कस्तो? अब साग गेमको कुरा गर्दा तपाईँले गोल्ड मेडलिस्ट जित्नुभयो, कस्तो भयो तपाईँको खेल यात्रा?
हजुर, एकदम रमाइलो भयो, जस सपोर्टिभ पायो, किनभने होम ग्राउन्डमा भएर एकदम सपोर्ट पायो हामीले चाहिँ।
सफल रह्यो? अब होम ग्राउन्डमा खेल्नुको फाइदा के हो, बेफाइदा के हो?
हजुर, एकदमै।
तपाईँले गोल्ड जित्नुभयो, कस्तो लाग्यो तपाईँको खेलको यात्रा?
अब हाम्रो होम ग्राउन्डको चाहिँ के छ भने अब हाम्रो चाहिँ ट्रेलमा रेस भएको भएर लाइक हाम्रो कम्पिटिसन चाहिँ ट्रेलमा भएको भएर हामीलाई ट्रेल चाहिँ होइन अब धेरै प्र्याक्टिस गर्न पायो, हामीलाई सजिलो भयो। त्यसको बारेमा बाहिरबाट आउनेलाई 2-3 दिनमा त्यो ट्रेललाई त्यसमा के भन्छ कन्फिडेन्स बढाउन गाह्रो हुन्छ, जुन चाहिँ हामीले एडभान्टेज हामीले चाहिँ त्यो पायौँ भनौँ न।
अब साइकल खेलाडीहरूको लागि च्यालेन्जेस के हो, अपर्च्युनिटीहरू के हो, कतिको सम्भावना देख्नुहुन्छ भोलिको दिन?
जस्तै भयो, किनकि मैले चाहिँ क्रस कन्ट्री विधामा भाग लिएको थिएँ।
अनि जति सक्दो मैले चाहिँ रेस ट्र्याकमा नै प्र्याक्टिस गर्ने मौका पाएँ। अनि अब हाम्रो भौगोलिक जुन बनावट छ त्यो अनुसार चाहिँ हाम्रो माउन्टेन बाइकिङ साइक्लिङको लागि चाहिँ एकदमै राम्रो भूमि जुन प्लेग्राउन्ड छ, त्यसले गर्दाखेरि जस्तो मैले पर्फर्म गरेर दिन्छु भन्ने मैले आँटेको थिएँ, त्यस्तै नै गेम भयो। अनि
भनेपछि यो क्षेत्रमा, यो खेलमा त्यति लगानीहरू हुन सकेको छैन भनेर पनि गुनासो गर्छन् नि खेलाडीहरूबाट।
यस्तो हो, अब यो साइक्लिङ खेलको इस्टाब्लिसमेन्ट चाहिँ धेरै पुरानो होइन, अरू खेलकुद जस्तो होइन। अनि साइक्लिङ गेम चाहिँ अर्को महँगो स्पोर्ट्स मध्येमा पर्छ। हामी सर्वसाधारण नेपालीको पहुँचमा पुग्नलाई अलिकति बढी नै एफोर्ट लाउनु पर्ने हुन्छ होइन, फाइनेन्सियली पनि। अनि सबभन्दा महत्त्वपूर्ण कुरै त्यही फाइनेन्सको आउँछ खेलकुदको लागि। अनि अर्को अब हाम्रो पढाइ पनि त त्यही समयमा हुन्छ, काम पनि गर्नुपर्ने हुन्छ। अनि अब अरू खेलकुदहरूमा चाहिँ हाम्रोमा भन्दा कम लगानीमा पनि टिम गेमहरू खेलाउन सकिन्छ। त्यसले गर्दाखेरि धेरै अलिकति कम ध्यान गएको होला।
अब तपाईँलाई के लाग्छ, विदेशी खेलाडीहरूसँग खेल्दाको अनुभव तपाईँले कस्तो लिनुभयो, कस्तो भयो?
अब अनुभव त अब राम्रै पाएँ होइन, लाइक यसरी नै सिक्ने हो। अब विदेशी खेलाडीहरूलाई नि अब किन सधैँ होइन कम ठान्नु भएन, होम ग्राउन्डमै भए पनि उनीहरू पनि अब हामीभन्दा राम्रो तयारीमा आएको नि हुनसक्छ होइन, त्यो पनि सोच्नुपर्छ। अब विदेशी खेलाडीहरूसँग खेल्दा चाहिँ त्यही हो, सकेसम्म अब सबैले जित्नै खोजिरहेको हुन्छ होइन, अब हामी पनि जित्नै खोज्ने त हो। अब अनुभव चाहिँ त्यही राम्रै भयो सबै।
जित्छु भनेर तपाईँले परिकल्पना गर्नुभएको थियो पहिला, अथवा तपाईँलाई उछिन्न कसैले सकेन?
हामीले चाहिँ जुन ट्रेनिङ गर्दाखेरि नै अब प्रि प्लान अब हुन्छ नि, नेपालले जसरी नै गोल्ड ल्याउनै पर्छ भनेर ट्रेनिङ गरेको थियौँ। जस्तो जस्तो ट्रेनिङ भयो, अब हामीले रिजल्ट पनि त्यस्तै ल्याउन सकेकोमा एकदम खुसी छौँ हामी।
Thank you so much.
हस्, thank you.
Thank you.